हेलो साथीहरू नमस्कार, म प्रेम बहादुर साथ हाम्रो लब्जी नेपाल युट्युब च्यानलमा फेरि पनि हजुरलाई स्वागत छ। आजको चाहिँ नयाँ ब्लग भनेको चाहिँ भारत र नेपाल बीच हुँदै गरेको चाहिँ भलिबल प्रतियोगिताको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामी लाइभ रेकर्डमा जोडिएका छौँ। अहिले म चाहिँ धनगढीको चाहिँ जुगेडामा हुन गइरहेको इन्डो नेपाल कपमा चाहिँ सहभागी हुँदैछु। त्यहाँ चाहिँ भारत र नेपाल बीच हुँदैछ। कृपया त्यहाँ चाहिँ म जाँदैछु त्यहाँ हेर्नका लागि। तपाईँले चाहिँ यो भिडियो अन्तिमसम्म र नेपाल र भारत बीचको एकदमै रमाइलो। अब हेरौँ अटोमा चाहिँ सायद मलाई यो ठाउँको बारेमा कुनै पनि ज्ञान छैन, थाहा छैन, तर चाहिँ हाम्रो एकजना अटो चालक दाजु हुनुहुन्छ, उहाँले चाहिँ म तपाईँलाई चाहिँ ठाउँमै पुगाइदिन्छु भन्नुभएको छ। यहाँ पुगिसकेका छौँ हामी। फाइनली रूपमा चाहिँ हामी त्यो जुगेडा भलिबल कप हुने मैदानमा चाहिँ पुग्न आँटेका छौँ। हामी यो अटोमा चाहिँ आएका थियौँ। यताबाट चाहिँ हामी अब प्रवेश गर्दैछौँ भित्र चाहिँ। अब के छ कस्तो छ त्यहाँ बिचा हेर्दैछौँ हामी। अब यहाँ चाहिँ हामी कोर्टमा चाहिँ अहिले एकदमै टन्टलापुर दिउँसोको 1 बजेको छ। यहाँ घामले चाहिँ मान्छेहरू चाहिँ हेर्न आतुर छन्, तर पनि खेल सुरु भएको छैन। हामीसँग यहाँ हुनुहुन्छ अटो चालक एकजना दाजु, उहाँलाई चाहिँ लिएर आएको छु। उहाँ नै हुनुहुन्छ आजको मेरो साथी। विभिन्न किसिमका खेलहरू रहेका छन्, खेलहरू पनि खेल्न सक्छ। अनि विभिन्न किसिमका चाहिँ राणा थारू मगरहरूका चाहिँ विभिन्न स्टलहरू पनि छन्। त्यहाँ चाहिँ चिसो गर्मीले आपत आइसकेपछि हामीले चिसो एउटा पानी खायौँ। अनि त्यसपछि यहाँ हेर्दै जाँदाखेरि एउटा गेमहरू पनि रहेछ मजाले। अनि यहाँ पनि ट्राई गरौँ भनेर चाहिँ मैले 50 रुपिस उहाँहरूसँग चाहिँ एक गेम यहाँ चाहिँ एकदमै रमाइलो लागेको थियो। यो गेम पनि धेरै रमाइलो। तपाईँहरू पनि खेल्नुभएको छ भने कृपया कमेन्ट चाहिँ गर्नुहोला। हेरौँ अब कति रुपियाँ पर्छ हातमा। म कुराकानी गर्दैछु उहाँहरूसँग, खासै यसको बारेमा थाहा छैन। अब हेरौँ। औ मिस, जस्ट मिस, फेरि नेक्स्ट। आमामामा कति 1 नम्बर परेर अब 6 तर चाहिँ मैले यहाँ चाहिँ जित्न सफल भइएन। फेरि पनि ट्राई गर्छु, फेरि 30 रुपिस। हेरौँ यहाँ चाहिँ 8 9 10 11, यसमा चाहिँ यताको नम्बर र उताको नम्बर चाहिँ बराबर जोडेर यति नम्बर चाहिँ यो भित्र गोलभित्र रहेको नम्बरहरू आयो भने चाहिँ विन हुने रहेछ। यदि आएनछ भने त्यो लस भयो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुँदो रहेछ। फेरि हानेर पनि लस भयो। हामीले 50 रुपियाँ यो गेममा हारिसकेका छौँ। अब हामी भलिबल हेर्न जाँदैछौँ। आज हामीले चाहिँ एउटा नयाँ साथी बनाएका छौँ। हाम्रो दाजुको नाम के हो?
राम लौटन चौधरी।
रामजी हुनुहुन्छ उहाँ चाहिँ। म प्रेम राम, आहा राम्रो राम्रो नाम छ हाम्रो है त। ग्राउन्डमा चाहिँ हामी एकछिनपछि हाम्रो भारत नेपाल बिच हुने भलिबल तपाईँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा लाइभमा देखाउनेछु, त्यो पनि हेर्नुहोला मजाले। यता अहिले हामी कोलमा प्रवेश गरिसकेका छौँ।
पसीना पनोच के फिर राम राम कहो ना। महू ऐसी करके कहूँ राम राम। गौ से छतरी तारे वाले तरे ठेसा बैठे वाले से लेके उठे वाले सबै जन इनके मैं लक्ष्मी राणा की तरफ से राम राम। धाए धाए होए रे गोरी धन्नम धई चक ढोल बाजे, तुके देख के मन मेरो हाय तिरछी नजरिया से गोली जो मारे, जिया धाए धाए होए रे गोरी। जगाना में तो नाचन बाकी है और संग।
गेम अब एकछिनपछि सुरु हुन्छ। अहिले खेलाडी भारत र नेपालका खेलाडी बिचहरूप्रति चाहिँ उहाँहरूको परिचय कार्यक्रम रहेको छ। उहाँहरूको परिचय सँगसँगै चाहिँ प्रमुख वक्ता, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायतका सम्पूर्ण चाहिँ सबैहरू बिच परिचय हुँदैछ र यहाँ चाहिँ सहभागी हेर्नका लागि एकदमै घुइँचो रहेको छ। तर पनि यसरी चाहिँ खेल उद्घाटनका लागि चाहिँ पटाका फोडेर खेल उद्घाटन गरिँदैछ।
अनुभव जुगेडा में खेल का अनुभव कैसा है आपका?
यहाँ पर सब ठीक ठाक है, बहुत अच्छा लगता है। जैसे यहाँ पे जो टूर्नामेंट होता है वो अभी तक मैंने अपने क्षेत्र में या नेपाल में कहीं नहीं देखा है इतना।
एकदम जीत की शुभकामना है, बेस्ट अफ लक।
धन्यवाद। कृपया नेपालीमा भनिदिनु होला।
कस्तो छ तयारी?
एकदमै राम्रो छ, टिम कम्बिनेसन मिल्यो भने राम्रो छ। हामीले राम्रो तयारी गरेर आएछौँ। अब टुर्नामेन्ट हो, आशा छ हामी राम्रो खेल्नेछौँ भनेर।
तपाईलाई के लाग्छ, हरेक वर्ष यो यहाँको जुन कप हुन्छ जुबेडा कप, त्यो चाहिँ इन्डियामा गइरहेको हामी 2 वर्ष लगातार देखिसकेका छौँ। यस वर्ष कस्तो छ? अब यो हामी रोक्न सक्छौँ कि सक्दैनौँ?
धेरै वर्ष हामीले पनि ट्राई गऱ्यौँ, अब फाइनल पुग्न सकेका थिएनौँ। यो बेला हामी फाइनल पुगेका छौँ र टिमलाई उच्च हौसलाका साथ टिमको तयारी रहेको छ र हाम्रो टिमले यो पाला चाहिँ उपाधि जित्ने लक्ष्यले चाहिँ खेल मैदानमा उत्रेको छ।
नम्बर 9 एकदमै कडा प्रतिस्पर्धा हम देखेंगे। यहाँ फोटो शूट होने को है, थोड़ी देर में खेल होवेगो यहाँ पर। मन में जोरदार ताली बजाते हैं। ग्रहण करते के ताही राष्ट्रिय संगीतकर्मी संघ नेपाल के केन्द्रीय सदस्य एन दोलाल जी के फिर अतिथि को आसन ग्रहण कर श्रवण देवा जी के फिर अनुरोध करते हैं, फिर भी सम्मान में जोरदार ताली बजाते हैं अतिथि को आसन ग्रहण करने। और जहाँ आसन ग्रहण के सँगसँगै अतिथि को आसन ग्रहण करते हैं ताही सुदूरपश्चिम टीम कैप्टन है महेश राणा। महेश राणा जी हाथ उठा दे हैं और उनके सम्मान में जोरदार ताली बजा दी हम सर्वजन। और ऐसी करके खिलाड़ी हरि बोहरा हाथ उठा दे हैं, ताली की कंजूसाई मत कर दियो। ऐसी करके खिलाड़ी हैं मिलन शाह और मैं यहाँ विनय कल्लूली को देखा था, शायद पिंटू नाम दूसरा फिर हो सके। खिलाड़ी हैं विनय, एक चोटी मैं फिर शुरू से करना चाहूँ। विजय राणा जर्सी नंबर 5 और वे कैप्टन हैं। खिलाड़ी विनय जर्सी नंबर 3, खिलाड़ी सहवाग जर्सी नंबर 8, खिलाड़ी हरनूर जर्सी नंबर 4, खिलाड़ी आशीष जर्सी नंबर 1, खिलाड़ी योगी जर्सी नंबर 10, खिलाड़ी हर्रावत जर्सी नंबर 9, खिलाड़ी उदित जर्सी नंबर 17।
4 नेपाल 3 भारत। 4-4
और 4-4 बराबर।
नखाने भए जाउँ। के यता माथि पनि पुरा रङ्गीचङ्गी गरेको छ। यता चाहिँ यो चाहिँ राणा थारू मगरहरूको चाहिँ संस्कृति संरक्षण र सम्वर्धनको लागि चाहिँ विशेष यहाँ भलिबल आयोजना गरिएको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। यो चाहिँ प्रवेशद्वार छ। अब हामी आइसक्रिम खान्छौँ। यहाँ गर्मीले धेरै गर्मी भइरहेको थियो। यता हामी आइसक्रिम खाँदैछौँ। अब आइसक्रिम त्यति बेला दिनु भिडियो खिच्दा अप्ठ्यारो त पर्दैन। हामी यहाँ सोना आइस, ओहो उता पनि सोना क्लब थियो, यता पनि सोना रहेछ है। तपाईँ पनि इन्डियाबाट त होइन? ए कि त यता सोना लेखिरहेको छ। यो चाहिँ अब यहाँ आइसकेपछि यो डाइ खाने 10 रुपियाँ पाइयो। ल हजुर है, जाउँ गुरुजी। हाम्रो गुरुजीले त खाइसकिराख्नु छ। ओ के हो, चिसो धेरै छ क्या गुरुजी? धेरै चिसो छ, धेरै चिसो। म पनि खान्छु है। गर्मी कुन हो हाम्रो? त्यो हो चाहिँ हाम्रो आइसक्रिम धेरै खायो आइसक्रिम। हजुर अहिले बराबरी आइहाल्यो। ल ठिकै छ। अब हामीले यहाँको चाहिँ भलिबल खेल पनि हेरेर हामी हिँडिसकेका छौँ। अटो म एक्लै छु, दाजुभाइ चाहिँ हामी। इन्डिया र चाहिँ भारतको भलिबल हुँदैछ यता चाहिँ जय धनगढीको चाहिँ हाम्रो जुगेडा भलिबल कपमा चाहिँ यता चाहिँ यसको चाहिँ समराइज गर्ने हो भने चाहिँ प्रायः चाहिँ भारत र नेपाल बिच भइरहेको खेलमा चाहिँ नेपालका खेलाडीहरू अलिक डराएको हो कि भन्ने खालको चाहिँ मैले महसुस गरेको छु। अलि हामी अलि टाढा जानुपर्ने भएकोले चाहिँ हिँडिसकेका छौँ हामी। कृपया भारत र नेपाल बिचको चाहिँ भलिबल चाहिँ यो कुरा चाहिँ भनिदिनु होला है त।